राजा त्रिभुवन सन् 1953 र 1954मा गरी दुई पटक उपचारका लागि युरोप पुगेका थिए। पछिल्लो पटकको उपचारका क्रममा जुरिचमा उनको निधन भएको थियो। पछिल्लो पटक युरोप यात्राबाट उनी अमेरिका जाने योजना थियो। अमेरिकामा सन् 1952मा जारी भएको अध्यागमन कानुनअनुसार बहुपति वा बहुपत्नी रहेकालाई अमेरिकाले भिजा नदिने व्यवस्था गरेको थियो। राजाका दुई रानी रहेकाले अमेरिकाले अध्यागमन कानुनअनुसार राजालाई भिजा नदिएकाले उनी अमेरिका जान नपाएको भन्ने बताइन्छ। त्यति बेला अन्तर्राष्ट्रिय अखबारमा त्यसबारे प्रशस्त समाचार छापिएको पाइन्छ। उपचारका लागि अमेरिका जान चाहेका तत्कालीन राजा त्रिभुवनले बहुविवाहकै कारण भिजा नपाएको उक्त रिपोर्टमा उल्लेख छ। सन् 1954को नोभेम्बरमा राजा त्रिभुवन उपचारका लागि अमेरिका जाने कार्यक्रम तय भएको थियो। तर उनको योजनामा त्यसको 2 वर्षअघि जारी भएको अमेरिकाको अध्यागमन र राष्ट्रियता सम्बन्धी कानुनको खण्ड 212 बाधक बनेको थियो, जसमा एकसाथ दुई पत्नी वा पति भएका व्यक्तिलाई भिजा नदिने व्यवस्था गरिएको थियो। 4 नोभेम्बर 1954को न्युयोर्क टाइम्सले राजा त्रिभुवन अमेरिका जाने कार्यक्रममा त्यहाँको कानुन अवरोध भएपछि अमेरिकी अधिकारीहरू नेपालका राजालाई अमेरिकामा स्वागत गर्नका लागि अन्य उपायबारे छलफलमा रहेको समाचार प्रकाशित गरेको थियो। उक्त विषयमा एकै महिनाभित्रै दुईवटा समाचार प्रकाशित गरेको पत्रिकाको 30 नोभेम्बर 1954मा प्रकाशित समाचारमा एक पत्नी भएको व्यक्तिलाई मात्र प्रवेशाज्ञा दिने अमेरिकी कानुनका कारण राजा त्रिभुवनको अमेरिका भ्रमण स्थगित भएको पनि उल्लेख छ। अमेरिका जान नमिल्ने भएपछि उपचारका लागि स्विजरल्यान्ड गएका राजा त्रिभुवनको 13 मार्च 1955मा स्विजरल्यान्डमै निधन भएको थियो। राजा स्विजरल्यान्ड जानुअघि उनले देशवासीको नाममा एउटा सम्बोधन समेत गरेका थिए। राजा त्रिभुवन नेपालका शाहवंशीय राजा थिए। उनी नेपालका आठौँ राजा थिए। नेपालको राणा शासन हटाउनका लागि यिनले भित्री रूपमा राणा विरोधी आन्दोलनलाई सहयोग गरेका थिए। त्यसै क्रममा राजगद्दी छाडेर भारतीय दूतावासमा शरणमा गएका थिए। यिनी 2011 सालसम्म नेपालको राजा रहे। यिनको जन्म विक्रम सम्वत 1963 असाढ 27 गते पृथ्वी वीर विक्रम शाहका ज्येष्ठ पुत्रको रूपमा भएको थियो।